दर्शकवृन्द नमस्कार। हामी कार्यक्रम फरक प्रसङ्ग लिएर उपस्थित भएका छौँ। यो फरक प्रसङ्ग कार्यक्रममा हामीले आर्थिक, धार्मिक, राजनैतिक लगायत हरेक विषयवस्तुमा रहेर छलफल र समीक्षा गर्दै आएका छौँ। आज पनि एउटा पृथक प्रसङ्ग हामीसँग छ। हामी स्वास्थ्यसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ एकजना दृष्टि विशेषज्ञ डाक्टर विशाल हमाल। त्यसै गरी हुनुहुन्छ हामीसँग भिजन कन्सर्न प्रालीका व्यवस्थापक कृष्ण पोखरेल हुनुहुन्छ। उहाँहरू दुईजनासँग हामीले खास गरी यो आँखाको रोगको समस्या र कोभिड-19 पछाडि कस्ता समस्याहरू आइरहेका छन्, खास गरी भ्यालीभित्र, यिनै विषयमा आज हामी समीक्षा गर्नेछौँ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
प्रथमतः म कृष्ण पोखरेलजीसँग केही कुरा बुझ्न चाहेँ। तपाईँको भिजन कन्सर्न प्राली छ, यो भिजन कन्सर्न प्राली कस्तो अवस्थामा छ, तपाईँका समस्या के छन्, कसरी आफ्नो संस्थालाई अगाडि बढाउनु भएको छ, क्लिनिकलाई अलिकति जानकारी गराउनुहोस्।
यो अब हामी झन्डै 2 महिनासम्म लकडाउनभित्रै रह्यौँ। 2 महिनासम्म हाम्रो सबै शाखाहरू बन्द नै भयो। 2 महिनापछि हामीले जब खोल्यौँ त्यस पछाडि पनि सेवाग्राहीहरूको फ्लो चाहिँ पहिलेको जस्तो रहेन, जसको कारणले गर्दाखेरि चाहिँ पहिलाको जस्तै खर्चमा तर थोरै सेवाग्राहीले गर्दाखेरि हामी राम्रोसँग व्यवस्थापन गर्न सकिरहेका छैनौँ आर्थिक रूपमा। तैपनि अब हामी स्वास्थ्य सेवा क्षेत्रमा रहेको हुनाले न्यूनतम सबै कुराहरूलाई म्यानेज गरिकन पनि थोरै बजेटमा पनि हामी चलिरहेका छौँ।
ठिक छ। म अब हाम्रो डाक्टर साहबसँग आएँ। डाक्टर साहब विशाल हमाल हुनुहुन्छ हामीसँग, दृष्टि विशेषज्ञ। डाक्टर साहब, अहिले खास गरी साना बच्चा भनौँ या ठुला मानिसहरू पनि धेरै चाहिँ अब कम्प्युटरमा पनि रहने समस्याहरू पनि छन्। त्यसै गरी बच्चाहरूले मोबाइल हेर्ने समस्या छ दिनभरि दिनभरि। अब लकडाउनको अवस्थामा घरमै रहेको अवस्था छ, तपाईँलाई थाहा छ। हाम्रा बालबालिकालाई यसले कस्तो प्रभाव पार्छ, यहाँबाट सुरु गरौँ डाक्टर साहब।
यो अहिले लकडाउनको कारणले गर्दाखेरि मान्छेहरू घरमै बसिराख्नु भएको छ, होइन? बालबालिकाको आँखा त छँदैछ, यसले बालबालिकाको साथसाथै ठुलो मान्छेहरूमा पनि असर ल्याइरहेको छ। सो स्पेसली बालबालिकाहरू भनेको चाहिँ हजुरको ग्रोइङ फेजमा हुन्छ, होइन? त्यो कारणले गर्दाखेरि उनीहरूको आँखाको ग्रोथ एन्ड डेभलपमेन्ट पनि भइरहेको हुन्छ। सो बेसी मोबाइल फोन्स हेर्नाले बच्चाहरूमा माइनस पावर आउने भविष्यमा, त्यो चाहिँ के हुन्छ भने हजुरको माइनस पावर बढ्दै जाने समस्या देखिरहेको छ। यो एउटा छुट्टै प्रसङ्ग भयो। माइनस पावरको साथसाथै बच्चाहरूमा स्क्रिन डिपेन्डेन्सी डिसअर्डर भन्छ, हजुरको स्क्रिनमै म्याक्सिमम् टाइम युज गर्ने, त्यसले गर्दाखेरि चाहिँ बच्चाहरूमा एन्जाइटी, स्ट्रेसदेखि लिएर तपाईँको निन्द्राहरू नपुग्ने, इभन हजुरको डेभलपमेन्टल ग्रोथ एन्ड डेभलपमेन्ट, हजुरको उसको शारीरिक बनावटहरूमा पनि ह्याम्पर गरिरहेछ, किनभने टाइममा खाना नखाइदिने, होइन? सो यो सबै कुराहरू चाहिँ अहिले यो बेसी तपाईँको मोबाइल फोन्स, ल्यापटपको युजले भइरहेछ। र बच्चाहरूको इलावा ठुला मान्छेहरूमा पनि अहिले वर्क फ्रम होम भन्ने जो अहिले तपाईँको लकडाउनमा मान्छेहरूले फलो गरिराख्नु भएको छ, ब्याङ्कर्सहरू, कर्पोरेट सेक्टर्सहरूमा, उहाँहरूमा चाहिँ यो म्याक्सिमम् कम्प्युटर युज, फोन युजले चाहिँ हजुरको कम्प्युटर भिजन सिन्ड्रोम भनेर समस्या आइरहेको छ। सो कम्प्युटर भिजन सिन्ड्रोम सामान्य मान्छेलाई बुझाउँदाखेरि चाहिँ यसलाई डिजिटल I strain भन्छ, होइन? तपाईँको कम्प्युटरको कारणले, फोनको कारणले गर्दाखेरि आँखामा देखिएको समस्याहरू। यसमा चाहिँ के हुन्छ भने हजुरको टाउको दुख्ने, आँखा दुख्ने, सुक्खा हुँदै जाने, होइन? हजुरको एकदमै धेरै भइसकेपछि चाहिँ हजुरको लङ टर्ममा त हजुरको आँखाको मसल्सहरू विक हुँदै जाने, होइन? अनि डबल डबल भिजनहरू देख्ने, ढाड दुख्ने, टाउको दुख्ने, हरेक कुराहरू हुन्छ। त्यही भएर यसलाई सिन्ड्रोम भनेको। सो बेसिकली यो तपाईँको यो फोन्स, ल्यापटप्सहरूले अहिले सबैलाई असर गरिरहेको छ।
अब यो म कोरोना रोगको कुरामा त फेरि आउँला। यो अहिले तपाईँले भनेका विषयबाट बच्नको लागि के कस्ता सावधानी अपनाउनु पर्ला, त्यो पनि दर्शकले बुझ्ने गरी बताइदिनुहोस् न।
एकदमै एकदमै यो बारेमा सबै दर्शकहरूले बुझ्न एकदम आवश्यक छ, किनभने बच्चाहरूलाई एकदमै हजुरको मोबाइल फोन्स यत्तिकै छोडिदिने रुन्छ भनेर, होइन, अथवा ल्यापटप यत्तिकै छोड्ने गर्नु भएन, होइन? बच्चाहरूको लागि निश्चित समय छुट्याउनुपर्छ है। बच्चाहरूको लागि एकदमै 3 वर्षदेखि मुनिको बच्चाहरू छ भने त दिँदै नदिने है सकेसम्म।
3 वर्ष मुनिको बच्चाले मोबाइलहरू हेर्न हुँदैन?
हेर्न हुँदैन।
अहिले त बच्चा 2 वर्ष हुने बित्तिकै खेल्ने साधनै मोबाइल बनेको छ नि डाक्टर साहब।
हो, एक्ज्याक्टली, त्यो एकदमै अहिले हजुरको ट्रेन्ड बनिरहेको छ होइन। तपाईँको यो लेटेस्ट एडभान्समेन्टहरू, पहिला फोन्सहरू थिएन, त्यही भएर नै अहिले बच्चादेखि नै हजुरको फोन्सहरू दिएको कारणले गर्दाखेरि बच्चाहरूमा धेरै आँखाको समस्याहरू आइरहेको छ।
थिएन।
त्यस्तो छ कन्डिसन।
अब अहिले तपाईँले भन्नुभएको चाहिँ लामो समयसम्म कम्प्युटरमा बस्नुपर्ने बाध्यता पनि छ, आफ्ना पेसा व्यवसायले गर्दाखेरि पनि।
हजुर
त्यो कम्प्युटरमा लामो समयसम्म बस्दाखेरि कसरी हामी जोगिने, कति टाइमसम्म चाहिँ गर्न सकिने नसकिने अवस्था के छ त्यो बताइदिनुहोस्।
हजुर। अब यसको लागि मुख्यत जति पनि यो सेक्टरमा काम गरिराख्नु भएको छ, ल्यापटप फोन्सहरू बेसी युज गर्ने मान्छेहरूले पहिला त आँखाको जाँच गर्नु पऱ्यो। आँखाको जाँच गर्न आइसकेपछि अब हामीले त्यहाँ पनि इन्स्ट्रक्सन दिन्छौँ, तर मैले आज यो प्रोग्राम मार्फत पनि केही टेक्निक्सहरू छ, त्यसलाई चाहिँ कसरी हामीले प्रिभेन्ट गर्न सक्छौँ, समस्याहरूलाई कसरी हामी बच्न सक्छौँ। सो मेन त चस्मा है। सो कम्प्युटर र फोनबाट आउने हार्मफुल लाइट रेजहरू, विकिरणहरू भन्छ, स्पेसली ब्लू लाइट रेजहरू जो आँखाको लागि एकदमै हानिकारक हुन्छ, त्यो छेक्नु पऱ्यो। कि त कम्प्युटरमा हजुरको त्यो स्क्रिन प्रोटेक्टर लगाउनु पऱ्यो, होइन भने तपाईँको चस्मा लगाउनु पऱ्यो होइन। कसैले के भन्छ भने पावर छैन किन चस्मा लगाउने भन्ने कन्सेप्ट पनि छ, तर हजुरको जिरो पावर हालेर हामीले चस्मा लगाएपछि एउटा चाहिँ हजुरको त्योबाट आउने विकिरणहरूबाट बच्न सकिन्छ फर्स्ट। सेकेन्ड भनेको यो तपाईँको यो म्याक्सिमम् युजले गर्दाखेरि आँखा सुक्खा हुँदै जान्छ है। सुक्खा हुने समस्या भनेको धेरै नराम्रो, पछिसम्म फेरि औषधि हालिराख्नुपर्ने अवस्था आउन सक्छ। त्यसको लागि चाहिँ हामीले कृत्रिम आँसु भन्छ, आर्टिफिसियल टियर ड्रप्सहरू पनि दिन्छौँ होइन, त्यो हामीले प्रिस्क्राइब गर्छौँ, त्यसले चाहिँ आँखालाई हेल्दी राख्छ। थर्ड भनेको 20-20-20 रुल फलो गर्नुपर्छ। लगातार ल्यापटप कम्प्युटरमा बसिरहेको छ भने एभ्री 20 मिनट्समा ब्रेक लिने, जस्ट फर 20 सेकेन्ड, र 20 मिटर टाढा हेर्नु पऱ्यो। त्यो गर्दा के हुन्छ भने नजिक हेर्दा हेर्दा थाकेको आँखा टाढा हेर्दा रिल्याक्स स्टेटमा जान्छ है। त्यो भयो। अर्को भनेको
यसलाई फेरि एकचोटि दोहोऱ्याउँ, 20 20 20, 20 मिनट काम गरेपछि 20 सेकेन्ड रेस्ट गर्नु पऱ्यो, त्यसपछि 20 मिनट टाढा चाहिँ आँखाले हेर्नु पऱ्यो,
हजुर 20 सेकेन्डसम्म मात्र ब्रेक लिने र 20 मिटर टाढा हेर्ने। तपाईँको अफिसमा हुनुहुन्छ भने कि त अब पेन्टिङ्सहरू हेर्दा पनि हुन्छ तपाईँको वालको, अथवा क्यालेन्डरहरू, अथवा झ्याल नजिकै छ भने बाहिर हेर्नु।
बाहिर गएर यसो आँखालाई पनि फ्रेस गराउन जरुरी भयो, यो महत्त्वपूर्ण छ।
एक्ज्याक्टली, एकदम। हजुर
ठिक छ, अब म यहीसँग जोडिएको कुरा फेरि हजुरलाई नै सोध्छु, त्यसपछि म केही सर कहाँ आउँला। अब योसँग जोडिएको कुरा के छ भने अब यो कोरोना रोग चाहिँ खास गरी यो भाइरस आँखाबाट पनि सर्छ भन्ने कुरा आइरहेछ।
हजुर हजुर हजुर
यो कुरा हामीहरूलाई थाहा हुने विषय होइन, तपाईँहरूलाई थाहा छ, यो विषयको विज्ञ तपाईँहरू।
हजुर हजुर
अब यो के हो? यो अब चाहिँ नाकबाट मुखबाट मात्रै हो कि आँखाबाट पनि सर्ने कुरा रियल हो यो?
हजुर हजुर। अब यस्तो छ, कस्तो छ भने बाहिरको स्टडीहरू युरोपियन कन्ट्रिजहरूमा अहिले जताततै महामारीको रूपमा फैलिरहेको छ। सो त्यो स्टडीहरूले चाहिँ के देखाइरहेको छ भने कोरोना भाइरसले त्यो मान्छेलाई इन्फेक्ट गरी सङ्क्रमण भइसकेपछि हरेक अङ्गमा असर गरिरहेको हुन्छ। स्पेसली गर्ने भनेको हजुरको रेस्पिरेटरी ट्र्याक्ट हो, श्वास प्रश्वास प्रणालीमा हो, साथसाथै हजुरको किडनीदेखि लिएर आँखाहरूमा पनि यसले असर पुर्याइरहेको त्यो हाम्रो बिरामीहरूमा देखिएको तपाईँको सिम्टम्सहरू भन्छ, लक्षणहरूले देखाइरहेको छ। सो 1 to 2% मान्छेहरूमा कोरोना भाइरसले गर्दाखेरि आँखामा समस्या आइरहेको छ। सो एकदमै कमन समस्या भनेको आँखा पाक्ने, त्यसलाई चाहिँ कन्जन्क्टिभाइटिस भन्छ होइन। त्यो आँखा पाक्ने रोग चाहिँ कोरोना भाइरसको कारणले पनि देखिरहेको स्टडीले देखाइरहेको छ। साथसाथै हजुरको आँखाको त त्यो बाह्य भागमा इन्फेक्सन भयो, भित्री भाग नसा जो पर्दाहरू हुन्छ त्योमा पनि हजुरको समस्याहरू देखिरहेको छ मान्छेहरूमा। र मान्छेहरूमा फेरि यो मैले भन्दैमा चाहिँ अब अलिकति डर पैदा हुनसक्छ। अहिले तपाईँको इन्फेक्सनको सिजन छ, आँखा पाक्ने धेरै रोगीहरू हुनुहुन्छ होइन, त्यो भन्दैमा फेरि डराउनु पर्ने अवस्था छैन। किन भन्नुहुन्छ भने ब्याक्टेरियाको कारणले पनि अथवा अरू सामान्य भाइरसको कारणले पनि आँखा पाक्छ। त्यसको लागि चाहिँ एक्सपर्ट एडभाइस लिनु पऱ्यो, चेक जाँचको लागि आउनु पऱ्यो। अनि त्यसपछि हजुरको आँखा पाक्ने रोग सँगसँगै अरू सिम्टम्सहरू पनि देखेको हुनु पऱ्यो नि त त्यो मान्छेले।
आँखा पाक्यो भन्दैमा आत्तिन चाहिँ परेन होइन, ब्याक्टेरियाको कारणले पनि आँखा पाकेको हुन्छ भन्ने तपाईँको भनाइ।
आत्तिनुपर्ने आवश्यकता छैन। हजुर, एक्ज्याक्टली। हजुर
अब भनौँ न विज्ञ भट्टामा गएर विषयको परामर्श नलिकन त थाहा हुने कुरो भएन कुन कारणले आँखा पाक्यो भन्ने कुरा, पाक्दैमा आत्तिनु चाहिँ पर्दैन भन्ने कुरा।
हजुर, पर्दैन पर्दैन। हजुर,
त्यसो भए सर्ने कुरा चाहिँ पक्का हो नि त, आँखाबाट पनि सर्ने कुरा पक्का हो।
सर्ने कुरा चाहिँ हजुर आँखाबाट अब
यो सम्बन्धी कुनै प्रुफ भएको कुरा केही पाउनु भएको छ?
स्टडिजहरू भइरहेको छ होइन। हजुरको म्याक्सिमम् जस्तै हाम्रो जो फर्स्ट यो कोरोना भाइरस वुहानबाट स्टार्ट भयो, त्यहाँ त्यो बेला चाहिँ हाम्रो त्यहाँ एकजना डक्टर हजुरको डाक्टर ली अप्थाल्मोलोजिस्ट हुनुहुन्थ्यो, आँखा रोग विशेषज्ञ नै हो उहाँ, नेत्र विशेषज्ञ। उहाँले चाहिँ डिसेम्बरको लास्टमा, हजुरको यो 2019को लास्टमा रिपोर्ट गर्नुभएको थियो है, हजुरको चाहिँ आँखाबाट पनि सर्न सक्छ अथवा उहाँले चाहिँ हरेक पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट लाउनु भएको होइन, सबै आफूलाई प्रोटेक्सन गर्ने चिजबिजहरू लाउनु भएको, तर आँखामा चाहिँ प्रोटेक्सन थिएन। सो मोस्ट प्रोबेबली आँखाबाट सर्यो कि भनेर उहाँले आफ्नो कलिग्सहरूलाई पनि अवेर गर्नुभएको थियो। त्यो कारणले गर्दाखेरि एउटा त्यो पनि पोइन्ट भयो र अहिले स्टडिजहरूले पनि देखाइरहेको छ कि हजुरको जस्तै यो कोरोना भाइरस चाहिँ कसरी सरिरहेको छ भने हजुरको सङ्क्रमित मान्छेले हाच्छिउँ गर्दा बोल्दाखेरि त्यहाँबाट हजुरको मुखबाट आउने ड्रपलेट्सहरू होइन, त्यो सूक्ष्म ड्रपलेट्सहरू चाहिँ हजुरको अर्को मान्छे, हेल्दी मान्छेमा चाहिँ ट्रान्सफर हुन्छ नजिकै भएको बेला। सो अहिले आजभोलि मान्छेहरूमा के छ भने नाक र मुखबाट मात्रै सर्छ भन्ने कन्सेप्ट भएको हुनाले उहाँहरूले चाहिँ मास्कहरू मजाले लाएर हिँडिराख्नु भएको छ, तर आँखाको लागि चाहिँ खुल्ला छ होइन।
आँखा त खुल्ला हुन्छ, खुल्लै हुन्छ।
सो त्यो ड्रपलेट्सहरू चाहिँ आँखामा गयो भने चाहिँ के भयो, भाइरसहरूले त्यहाँ गएर इन्फेक्ट गर्न सक्ने भयो र त्यो हाम्रो आँखा पनि एउटा रुट भइदियो कि बाहिर हजुरको शरीरमा कोरोना भाइरसको इन्फेक्सन सर्न सक्ने। सो मेरो पार्टबाट चाहिँ के भन्न चाहन्छु भने जस्तै क्राउडमा जाँदाखेरि not only mask होइन, चस्मा पनि लाउनु पऱ्यो। जस्तै मैले पनि रेगुलर अब धेरै कन्ट्याक्ट भएको मान्छेहरू अथवा बिरामी हेर्दाखेरि पनि चस्मा लगाएर चाहिँ बस्छु।
त्यसो भए आँखाबाट पनि भाइरस सर्न सक्छ।
हजुर,
आँखामा सरेको भाइरस पछि चाहिँ अरू अङ्ग हुँदै फोक्सोमा जाने सम्भावना बढ्छ।
डेफिनेटली। हजुर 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 हजुर, नलाए पनि हजुर हजुर
त्यो कारणले चस्मा चाहिँ अनिवार्य भयो होइन? पावरवाला नलाए पनि जुनसुकै चस्मा पनि लाउनु चाहिँ अनिवार्य छ। तपाईँ यही सुझाव दिनुहुन्छ है।
एकदम एकदम। हजुर
ठिक छ, म डाक्टर साहबकोमा फेरि आउँला। म हाम्रो कृष्णजीकोमा आएँ। तपाईँको यो भिजन कन्सर्न प्राली, यसका ब्रान्चहरू पनि छन् होइन?
हजुर।
यो व्यवसायलाई तपाईँले अगाडि बढाउनको लागि कस्ता खालको प्लानिङ गर्नुभएको छ? खास गरी अहिले अब अहिले तपाईँले बताउनु भयो कोरोना रोगको कारणले मेरो व्यवसायलाई पनि केही असर पार्यो, 2 महिना मैले बन्द गरेँ, त्यो पछाडि फेरि खोलेँ भन्नुभएको छ होइन? यसका चाहिँ अब समस्याहरू कस्ता छन् यही बिचमा? अब फेरि तपाईँले निरन्तर खोल्दै आउनु भएको छ, फेरि बन्द गर्ने अवस्था छै छैन?
अब बन्द गर्ने अवस्था खासै छैन, किनभनेदेखि हामी सम्पूर्ण रूपमा चाहिँ सुरक्षित भएर क्लिनिक सञ्चालन गरिरहेका छौँ। विशेष गरी अब सामाजिक दूरी त भइ नै हाल्यो, त्यसमाथि अब हाम्रो क्लिनिकमा डाक्टर साहबहरू हुनुहुन्छ, उहाँ पिपी लाएर, ग्लोभ्स लाएर अनि मास्कहरू सबै लाएर सुरक्षित भएर बिरामीहरू हेरिराख्नु भएको छ।
हजुर।
प्लस हामीले अब मेसिनहरूमा पनि प्रोटेक्टिभ ग्लास सिल्ड भन्ने हुन्छ, त्यो मेसिनमा प्रोटेक्टिभ ग्लास सिल्ड राखेर बिरामी र डक्टरको बिचमा सङ्क्रमण नफैलियोस् भनेर सम्पूर्ण रूपले क्लिनिकलाई सुरक्षित राख्ने काम गरिरहेका छौँ। प्लस अब हाम्रो क्लिनिकमा अथवा पसलमा जो आउनुहुन्छ प्रत्येक घन्टै पछि हामीले चाहिँ सबै एरियाहरूलाई फुल सेनिटाइज गर्ने काम गरिरहेका छौँ।
सुरक्षाका प्रत्येक उपायहरू अपनाउनु भएको छ, सावधानी छ।
हजुर हजुर
तपाईँ कहाँ आउने कुनै आँखाको समस्याहरू, चस्माहरूको समस्या लिएर आउने मान्छेहरूलाई तपाईँले सुरक्षाको प्रत्याभूति दिनुहुन्छ होइन?
हजुर हजुर हजुर।
ठिक छ। अब तपाईँको चाहिँ भ्यालीभित्र शाखाहरू कतिवटा छन्, कहाँ कहाँ छन् अलिकति बताउनु मिल्छ?
तिनवटा लाजिमपाटमा छ, चाबेलमा अनि बौद्धमा।
यो ठाउँहरूको विभिन्न ठाउँका रिपोर्ट त तपाईँलाई आउँछ नि, खास गरी तपाईँकोमा आउने आँखाका रोगीहरू, बिरामीहरू पनि त तपाईँ कहाँ ठोकिन्छन्, आउँछन् होइन?
हजुर हजुर हजुर।
विभिन्न खालका चस्माहरूको कारणले होला, आँखाका समस्याले होला, तपाईँ आउँ डाक्टर साहबहरू तपाईँ कहाँ आउने भावनाले पनि चेकअप गराउन पनि आउलान्। तपाईँको विचारमा, तपाईँका चाहिँ अनुभवमा, रिपोर्टिङका आधारमा खास गरी कस्ता रोगीहरू चाहिँ विशेष गरी आइरहेको पाउनुहुन्छ
अब यो लकडाउन पछि चाहिँ विशेष गरी अघि डाक्टर साहबले भन्नुभयो आँखाको सङ्क्रमितहरू, भाइरल सङ्क्रमित, ब्याक्टेरियल सङ्क्रमितहरू चाहिँ आइराख्नु भएको छ। अनि डराउनु नपर्ने कारणहरू उहाँले भन्नुभयो जस्तै हाम्रोमा जुन सङ्क्रमित आउनुभएको थियो, आँखाको सङ्क्रमित, उहाँहरू फेरि निको पनि भइसक्नु भएको छ। भन्नुको मतलब आँखामा सङ्क्रमण हुने बित्तिकै, आँखामा रातो हुने बित्तिकै त्यो कोरोना नै हुन्छ भन्ने हुँदैन।
भन्ने ग्यारेन्टी हुँदैन,
उहाँहरू निको भएर फलोअपमा आएर ठिक पनि भइसक्नु भएको छ। अब लकडाउन पछि चाहिँ प्रायः जसो अब यो भाइरल सिजन पनि भएर होला, प्रायः जसो बिरामीहरू, सेवाग्राहीहरू चाहिँ आँखा रातो हुने समस्याबाट नै आउनुभएको छ।
त्यस्तो पाउनु भएको छ है तपाईँले।
हजुर।
ठिक छ, म तपाईँकोमा फेरि आउँला। डाक्टर साहब, उहाँले भनेको कुरामा अब आँखा रातो हुने अथवा आँखा पाक्ने यस्तो समस्याहरू तपाईँहरूले हेरिराख्नु भएको छ नि।
हजुर
अब यो हेर्दाखेरि भ्यालीभित्रको कुरा गर्दैछु मैले अहिले, खास गरी यो अहिले यहाँ कोरोना रोगको पनि अलिक प्रभाव बढ्दै गएको हुनाले यो बेला चाहिँ डाक्टर साहबलाई पाउनु त हाम्रो सौभाग्य कुरा हो।
हजुर हजुर।
यो आँखामै सङ्क्रमित भएको, कोरोना रोग सङ्क्रमित भएको पनि तपाईँ कहाँ कोही बिरामी आउनु भएको छ?
अब अहिलेसम्म चाहिँ त्यस्तो आँखा रातो भएर कोरोना सङ्क्रमित भनेरै हामीले त्यसरी पेसेन्ट चाहिँ भेटेको छैनौँ है। एउटा कुरा हामीले ध्यान दिनुपर्ने कुरा के हो भने जस्तै कोरोना सङ्क्रमित अथवा जस्तै रेड आई आँखा पाक्ने रोग लिएर आउनुभएको मान्छेहरूको हामीले अगाडि नै हिस्ट्री लिन्छौँ होइन, क्वेसनहरू गर्छौँ, क्रस क्वेसनहरू गर्छौँ, जस्तै ज्वरो आएको छ कि छैन, श्वास प्रश्वासमा केही समस्या भएको छ कि छैन। यदि त्यस्तो उहाँहरू आउनुभएको छ भने हामीले चाहिँ रिस्क लिन चाहँदैनौँ होइन, हामीले चाहिँ will refer them to the proper place होइन, राम्रो ठाउँमा पठाउँछौँ। सो त्यसरी पनि रुल आउट भइरहेको छ। र हाम्रोमा अहिले म्याक्सिमम् बेसी आँखा पाक्ने रोगको मान्छेहरू पनि आइराख्नु भएको छ, तर म्याक्सिमम् चाहिँ अब दृष्टिदोष भएको मान्छेहरू पनि धेरै आउनुहुन्छ। र अहिले मैले अघि पनि हजुरलाई मेन्सन गरिहालेँ, यो कम्प्युटरको कारणले, फोनको युजेसको कारणले एकदमै टाउको दुख्यो, आँखा दुख्यो, आँखा पोल्यो, पाट्यो होइन, मलाई त फोकस गर्नै गाह्रो हो भनेर आउने पेसेन्टहरू पनि एकदमै म्याक्सिमम् हजुर हजुर
अधिकांश यस्तो हुनुहुन्छ। त्यसो भए तपाईँहरू कहाँ त्यस्तो सिम्टम, कोरोनाको लक्षणको के सिम्टमहरू यसो देखेको हो कि भन्ने लाग्यो भने तपाईँहरू सम्बन्धित ठाउँमा पठाइदिइहाल्नुहुन्छ होइन?
हजुर हजुर, एक्ज्याक्टली, हजुर हजुर हजुर।
अर्को कोरोना रोगको हस्पिटल भएको ठाउँमा तपाईँ चाहिँ रेफर गर्नुहुन्छ, तपाईँ कहाँ ती समस्याहरू आउने अवस्था नि भएन।
र सामान्य रातो अथवा कहिलेकाहीँ आँखामा चोट लागेर रातो भएर आउनुहुन्छ अथवा त्यो वेल्डिङ काम गर्ने मान्छेहरू फलामहरू लागेर आउनुहुन्छ, त्यो रेड आइजहरू त हामीले इजिली म्यानेज गरिरहेको छौँ।
त्यो चाहिँ तपाईँहरूले हेरिराख्नु भएको छ। अब हामी कार्यक्रमको अन्तिम अन्त्यमा छौँ डाक्टर साहब। अब तपाईँले सबै हाम्रा सुन्ने बुझ्ने दर्शकहरूलाई अथवा साना साना बालबालिका भाइ बहिनीहरूलाई, खास गरी विद्यार्थी भाइ बहिनीहरूलाई पनि अधिकांश समय मोबाइलमा बित्छ अहिले है।
हजुर
तपाईँले भन्नुभयो 3 वर्ष मुनिकोले मोबाइल हेर्नै मिल्दैन होइन, असर गर्छ भन्नुभयो।
हजुर
अब यहाँ चाहिँ के भने हाम्रोमा अहिले आएको पछिल्लोचोटि खास गरी सहरी इलाकामा त झन् अब गाउँमा पनि छ, तीमाथि सहरी इलाकामा 3 वर्ष 4 वर्ष 5 वर्ष 6 वर्षको बालबच्चालाई मोबाइल नभई हुँदै हुँदैन।
हजुर, हुँदै हुँदैन।
त्यो खेलौना त्यहाँ खेल्ने कुरा भए पनि, अब सुन्ने कुरा भए पनि, भिडियो हेर्ने भए पनि, जे भए पनि त्यो चाहिँ खेलौनाको रूपमा प्रयोग गरेको पाइन्छ। यस्तो चाहिँ प्रयोग गर्ने हाम्रा बालबालिकालाई अथवा अभिभावकलाई तपाईँ के भन्न चाहनुहुन्छ बताइदिनुहोस् त।
हजुर। अब मेनली त this is हजुरको एकदमै अभिभावककै रेस्पोन्सिबिलिटी हो, बच्चालाई फोन दिने कि नदिने होइन, अनि त्यो स्क्रिन टाइमलाई लिमिट गर्ने कि नगर्ने। सो यो कम्प्लिटली उहाँहरूमा डिपेन्ड हुन्छ। म उहाँहरूलाई चाहिँ के एडभाइस दिन चाहन्छु भने बच्चालाई एकदमै फोनमा चाहिँ नछोडिदिनुहोस् होइन, निश्चित समय तोकिदिनुहोस्, किनभने बच्चा हो, उसले मान्दैन होइन, उसलाई फकाउन पनि गाह्रो छ, खानै खाइदिँदैन होइन, त्यो पेरेन्ट्सलाई गाह्रो हुन्छ।
हो,
तर त्यो भन्दैमा चाहिँ अरू एक्टिभिटिजहरूमा इन्डल्ज गराउनुहोस्, बाहिर लानुहोस्, घुमाउन लानुहोस् होइन, अरू बच्चाले खेल्ने कुराहरूमा इन्भल्भ गराउनुहोस्, टिभी हेराउनुहोस् बरु होइन। टिभीमा बरु खासै मोबाइल फोन्स र ल्यापटप जस्तो समस्याहरू आउँदैन, किनभने टिभी टाढा हुन्छ है। त्यो कारणले गर्दा अब अभिभावकले प्लस बच्चाहरूले ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ के हो भने रेगुलर I चेकअपहरू गर्नु पऱ्यो र घरमै बसेर पनि मैले अघि भनेको जस्तै 20-20-20 रुल फलो गर्नु पऱ्यो। आँखा रेगुलरली झिम्किनुपर्छ। हामी फोनमा ल्यापटपमा बस्दाखेरि आँखा झिम्किन बिर्सिन्छौँ।
लगातार हेरिराख्दाखेरि पनि असर पुर्याउँछ।
एक्ज्याक्टली, रातो हजुरको पिरो फिल गर्छौँ नि, त्यो बेसिकली के भएको हो भने आँखा झिम्किन बिर्सेर आँखामा ड्राई स्पट्सहरू आउँछ होइन। त्यो भएको हुनाले आँखा नियमित झिम्किनुपर्छ होइन। फ्यान एसीहरूले अलिकति ड्राई बनाउँछ, त्यसलाई अलिकति अभोइड गर्ने, ब्याक साइडतिर राख्दा अझ बेटर हुन्छ, अगाडिबाट डाइरेक्ट पऱ्यो भने आँखा धेरै नै सुक्खा बनाउँछ। बडी पोस्चरहरू मेन्टेन गर्नु पऱ्यो, टेबल कुर्सीहरूमा लङ टाइम बस्दाखेरि होइन ढाडको समस्या, यो गर्दन दुख्ने समस्याहरू आउन सक्छ होइन। त्यो हरेक कुराहरू मोडिफाई गर्नुपर्ने हुन्छ उहाँहरूले। र त्यो एकदमै इम्पोर्टेन्ट भनेको अब कामलाई त हामीले स्टप गर्न सक्दैनौँ होइन, त यति घन्टा काम नगर भन्न मिल्दैन। सो मेन हजुरको कन्सेप्ट भनेको, मेन फोकस भनेको त्यो 20-20-20 रुलमै लाउनुपर्छ।
20 मिनट काम गरेपछि 20 सेकेन्ड आँखालाई रेस्ट चाहिन्छ, त्यसपछि 20 मिनटको दूरी हेर्नुपर्ने हुन्छ आँखाले।
20 सेकेन्डसम्म हजुर रेस्ट चाहियो, 20 हजुर हेर्नुपर्ने हुन्छ। र हजुर, र अन्तिममा म के भन्न चाहन्छु भने प्राय मान्छेहरू चाहिँ अँध्यारोमा फोन ल्यापटप्सहरू चलाउने बानी छ, त्यो एकदमै नराम्रो हो।
यो चाहिँ राम्रोसँग याद गर्नुपर्ने भयो।
एटलिस्ट लाइट चाहिँ चाहिन्छ, किनभने हजुरको अँध्यारोमा यो हाम्रो जो प्युपिल भन्छ, पुतली भन्छ, त्यो डाइलेट भयो भने धेरै लाइटहरू जान्छ आँखामा, त्यसले चाहिँ पर्दामा पछि गएर समस्याहरू ल्याउन सक्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ सफिसियन्ट लाइट चाहिँ चाहिन्छ, अँध्यारोमा काम गर्ने बानी चाहिँ बसाल्नु हुँदैन।
उज्यालो बनाएर होइन, कम्प्युटर मोबाइलमा बसे पनि बनाएर बस्दाखेरि राम्रो हुन्छ, फाइदाजनक छ।
हजुर हजुर हजुर, फाइदा हुन्छ।
हस् डाक्टर साहब, अब धेरै राम्रा कुराहरू तपाईँले जानकारी गराउनु भयो। म केएन सरसँग आएँ, त्यसपछि हामी कार्यक्रमको अन्तिममा छौँ है।
हजुर।
अब केएन सर, तपाईँलाई के लाग्छ, तपाईँका विभिन्न ठाउँमा है क्लिनिक छन् आँखाका रोगीहरू विभिन्न किसिमका पनि आइरहेको डाक्टर साहबले उपाय, त्यसको समाधानको उपाय पनि बताउनु भयो। अब तपाईँको व्यवसाय प्रवर्धन गर्नको लागि अरू ठाउँमा पनि तपाईँ ब्रान्च खोल्दै हुनुहुन्छ कि खुम्चिँदै जान्छ कि, अवस्था के छ बताउनुहोस् त।
अब अहिलेको सिचुएसनमा त अब हामीले ब्रान्च एक्सपान्ड गर्ने सोचेका छैनौँ। अब
जे भए पनि यो कोरोना रोगले गर्दाखेरि तपाईँहरूको व्यवसायमा प्रत्यक्ष असर पारेको छ हो?
पारेको छ। अहिले अब भनिहालेँ अघि नै, झन्डै 2 महिना हामीले बन्द नै गर्नु पर्यो। त्यस पछाडि अब खोलिसकेपछि पनि सेवाग्राहीहरूको फ्लो पहिलेको जस्तो नभएर हामी फाइनेन्सियली अलिकति गाह्रोमै छौँ। हामी मात्र होइन, सबैजना गाह्रोमै हुनुहुन्छ फाइनेन्सियली। त्यही भएर अहिलेको लागि एक्सपान्सन छैन हाम्रो, हामीले सोचेका छैनौँ। अब भोलि पर्सि 1-2 वर्षमा सबै सर्वसुलभ भएपछि बढाउँछौँ होला।
हस्, अब यहाँहरू दुवैजनालाई यो कोरोना कहरको बिचमा, यो सङ्कटको बेलामा पनि यहाँसम्म आउनुभयो, यति राम्रा, विशेष गरी डाक्टर साहबले यति महत्त्वपूर्ण कुरा, आम दर्शकलाई काम लाग्ने उपयोगी कुरा जानकारी गराउनु भयो, साथै तपाईँले व्यावसायिक कुरा जानकारी गराउनु भयो। यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्।
हस्। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो स्वास्थ्यका विज्ञ, दृष्टि विशेषज्ञ डाक्टर विशाल हमाल, त्यसै गरी भिजन कन्सर्न प्रालिका व्यवस्थापक कृष्ण पोखरेल हुनुहुन्थ्यो। उहाँहरू दुईजनासँगको संवाद पक्कै पनि उपयोगी लाग्यो होला। यहाँहरूलाई के लाग्छ, सुझाव र प्रतिक्रिया दिन अवश्य भुल्नुहुने छैन। आजको लागि यो फरक प्रसङ्ग कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरण्यको टेलिभिजन। नमस्कार।